तीज आउन अझै केही दिन बाँकी छ, तर तीजको रौनक भने छाइसकेको छ। पछिल्लो समय तीजको बहानामा विभिन्न पार्टी प्यालेसहरूमा जम्मा हुने र दर खाने होड नै चलेको छ। संस्कृति जगेर्नाका नाममा भड्किलो र महँगो बन्दै गएको तीज पछिल्लो समय भने विकृतिका रूपमा मौलाउँदै गएको छ। हेरौँ एक रिपोर्ट।
तीज आउने लाग्दा काठमाडौँका पार्टी प्यालेसहरूमा तीजका कार्यक्रम आयोजना भइरहेका छन्। कतिपय ठाउँमा त दर खाने भन्दै टिकट नै काट्नुपर्ने नियम लगाइएको छ। नाचगान र भोजका लागि होटल र पार्टी प्यालेस बुकिङ हुन थालेका छन्। पहिले पहिले दिदीबहिनी जम्मा भई गीत मार्फत सुख दुःख र वेदना साटासाट गरिन्थ्यो। मिठो मसिनो खान र साथी सङ्गिनीसँग दिल खोलेर नाचगान गर्न पनि तीज नै कुर्नुपर्ने थियो। तर अहिले त्यो अवस्था छैन। अहिले पार्टी प्यालेसमा जम्मा भई तामझामका साथ तीज मनाउन थालिएको छ। गाउँघरमा गाइने तीजका भाका भेट्न मुस्किल हुँदै गएको छ। सुन्न पनि नसकिने खालका गीतहरू बजारमा आउन थालेका छन्।
त दही दुध चाहिन्छ, न त फलफुल चाहिन्छ, न त दही दुध चाहिन्छ, न त फलफुल चाहिन्छ। आफूले त यो तिजमा दर खाँदा नि हुस्की खाइन्छ, आफूले त यो तिजमा दर खाँदा नि हुस्की खाइन्छ।
जुन परम्परागत गीतहरूभन्दा अहिलेका आधुनिक तीज गीतहरू अलि भड्किलो पक्कै पनि छन्। हाम्रो संस्कृतिलाई नै चिर्ने गरेर, हाम्रो संस्कृतिलाई नै बिर्सिने गरेर, नाङ्गो रूप प्रस्तुति गरेर त्यसरी गीतमा अलिकति विकृति ल्याउनु हुँदैन।
यस्ता कार्यक्रमका आयोजकहरूले भने साथी सङ्गी भेला भई रमाइलो गरी माइतीको झल्को मेटाउन यस्ता कार्यक्रम आयोजना गरेको बताउने गरेका छन्। परम्परागत रूपमा मनाइने तीज र अहिले मनाइने तीजमा भिन्नता भएको स्वयं सहभागी बताउँछन्।
डोको र नाम्लोमा हामी जुन महिलाहरू हिँड्थ्यौँ गाउँमा होइन, त्यतिखेर आफ्नो पीर वेदना हामी तीजको दिनमा सबैजना भेला भएर हामी पोख्थ्यौँ, किनभने कसै महिलालाई पनि छुट हुन्थेन।
अचम्म त के छ भने तीजलाई गरगहना र महँगा साडी प्रदर्शन गर्ने अवसरका रूपमा लिने गरिएको छ। बढीमा 3 दिन मनाइँदै आएको तीजको रौनक पछिल्ला वर्षमा एक महिना अघिदेखि नै हुन थालेको छ, त्यो पनि चर्को तडक भडकका साथ। तीजका नाममा गरिने यस्ता कार्यक्रमले तीज पर्वलाई निरन्तरता त दिएको छ, तर मनाउने शैलीले विकृतिलाई पनि प्रोत्साहन गरेको छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा सन्ध्या केसी, हिमालय टेलिभिजन, काठमाडौँ।